कहिले कसो यस्तो हुन्छ हाम्रो होटल इन्डस्ट्रीमा कि टाइमिङको फिक्स हुन्न। खाना खाने टाइमहरू ढिलो आउँदाखेरि, खाना नहुँदाखेरि चाहिँ म मम्मीलाई सम्झेर चाहिँ रोएको छु धेरै पहिला।
के भएको थियो त्यो दिन चाहिँ?
त्यति बेला सर एकदम होटल पनि चलेको होइन, त्यति धेरै राम्रो सेल हुँदाहुँदै पनि लास्टमा खाना चाहिँ नभएको के, खाना खान जाँदाखेरि खाना चाहिँ थिएन। त्यो भएर चाहिँ म एकदम त्यति बेला म अब नयाँ नयाँ पनि भएँ होटल इन्डस्ट्रीमा, भर्खरै घरबाट आएको थिएँ। त्यति बेला चाहिँ एकदमै मलाई दुःख लागेको।
भनेपछि तपाईँ सानै उमेरमा आउनु भएको होला।
सानै
कति वर्षको हुँदाखेरि भारत आउनुभयो?
15 वर्षको हुँदा लगभग म आएको थिएँ।
ए, 15 वर्ष भने त पढ्न जानुपर्ने, अरू अरू कुराहरू गर्ने उमेर हो होइन? कति पढ्नु भएको छ?
+2 मेरो ब्याग छ, त्यो बाँकी छ, बाँकी 11 पास गरेको। 20-22 वर्षको उमेर नै यस्तै हो भन्नुपर्छ।
जोस जागरवाला हुन्छ होइन?
हजुर।
यो बालीमा बैसले झपक्क झाँके पनि हुन्छ। तर नि कति पछि लागेका छन् राजकोट आइसकेपछि?
तरुनी अहिले त्यो म सोचेको छैन सर, किनभने काममा फोकस प्लस अब एउटा गीत सङ्गीतमा केही गर्छु भनेर लागेको मान्छेले अलिकति दुःख पाउँदा म केही सोच्न सकेको छैन भन्नुपर्छ।
गीत सङ्गीतमा काममा फोकस हुनुहुन्छ। ओके, हुन्छ। घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो घर परिवारमा आमा बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बच्चा बच्चीहरू छन्, दाईहरूको सबै फ्यामिली छन्।
ए, दाइहरूको बच्चा बच्ची। म त आफ्नै भन्न लाग्नुहुन्छ। बिहे गर्नु भएको छैन त्यसो?
नै छैन, अहिले बिहे गरेको छैन, छैन।
बिहे गर्नु भएको छैन। ओके, हुन्छ। अब यतापट्टि आउँदै गर्दाखेरि कति वर्ष अगाडि भारत छिर्नु भएको थियो? कामकै सिलसिलामा आउनुभएको होला। कति वर्ष अगाडि आउनुभयो?
मिनिमम कन्टिन्यू आउने जाने गर्दा म अहिले 7 वर्ष भयो यो भारत छिर्न लागेको।
7 वर्ष भयो। ए, भनेपछि तपाईँ सानै उमेरमा आउनु भएको होला।
सानै
कति वर्षको हुँदाखेरि भारत आउनुभयो?
15 वर्षको हुँदा लगभग म आएको थिएँ।
ए, 15 वर्ष भने त पढ्न जानुपर्ने, अरू अरू कुराहरू गर्ने उमेर हो होइन? कति पढ्नु भएको छ?
+2 मेरो ब्याग छ, त्यो बाँकी छ, बाँकी 11 पास गरेको।
के भएर चाहिँ भारत छिर्नु भएको थियो, इन्डिया आउनु भएको थियो, विदेशै भनौँ एक हिसाबले, आफ्नो देश छोडेर हिँड्नु भएको थियो?
अब केही एउटा घर परिवारलाई केही एउटा खुसी होइन, एउटा घर परिवारको समस्या हेर्दाखेरि पनि आइयो र अर्को कुरा पढेर पनि केही विकल्प नभए जस्तो नहुने जस्तो लागेर चाहिँ म आएको हो यतातिर। चरी बस्ने गुडमा हजुर माछी बस्ने लेउमा, चरी बस्ने गुडमा हजुर माछी बस्ने लेउमा, मलाई पनि बस्न देऊ न सानो तिम्रै छेउमा, सानो तिम्रै छेउमा। चरीले फुल पार्यो गुड सजायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो। चरीले फुल पार्यो गुड सजायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो।
नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
हजुरको परिचय त मैले भनिदिइसकेको छ, त्यही पनि एकचोटि फेरि पनि दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, मेरो नाम दुर्गेश विश्वकर्मा हो। मेरो घर चाहिँ रामघाटको राधाचौरमा हो। हाल म अहिले राजकोटको गुजरातमा काम गर्छु।
अहिले यता काम गर्नुहुन्छ, घर चाहिँ नेपाल सुर्खेतमा हो तपाईँको?
हजुर।
ए, आफैमा गीतहरू रेकर्ड गरिसक्नु भएको रहेछ, आफैमा गायक बनिसक्नु भएको मान्छे परदेशमा हुनुहुँदो रहेछ। के कति कारणले फेरि परदेश आउनुभयो या परदेशमै रहँदाखेरि गीतहरू रेकर्ड गर्नुभएको थियो, के थियो?
परदेशमै हुँदाखेरि मैले गीत रेकर्ड गरेको हो। केही समस्याको कारण मैले अहिले स्टप गरेको छु। 2-3वटा एल्बम गरेर मैले अहिले बन्द गरेको छु रेकर्डिङको काम। भन्नुपर्छ केही बाध्यता, समस्या, घर फ्यामिलीको एउटा प्रब्लमले गर्दा म अहिले यहाँ छु भन्नुपर्छ सर।
ओके, हुन्छ। गीत सङ्गीतकै कुराकानी गरौँला एकछिनमा, तपाईँको आफ्नो एल्बमका कुरा, तपाईँले गाउनुभएको गीतका कुराहरू पनि गरौँला। त्योभन्दा अगाडि अहिले ठ्याक्कै यहाँ के गर्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ,
यो चाहिँ राजकोटको गुजरात भन्ने ठाउँमा म अहिले होटल लाइनमा काम गर्छु।
के काम गर्नुहुन्छ अहिले?
म अहिले रेस्टुरेन्ट म्यानेजरमा छु।
रेस्टुरेन्ट म्यानेजरमा हुनुहुन्छ। के के गर्नुपर्छ तपाईँले काम चाहिँ?
अब गेस्टहरूलाई ह्यान्डलिङ गर्नुपर्छ, स्टाफहरू म्यानेजमेन्ट गर्नुपर्छ, फुडहरू के कस्तो गइरहेछ हेर्नुपर्छ, बाँकी स्टाफ म्यानेजमेन्ट गर्नुपर्छ, त्यही नै हो।
स्टाफहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ।
यस।
कतिजना स्टाफहरूलाई ह्यान्डल गर्नुहुन्छ, म्यानेज गरिराख्नु भएको छ अहिलेसम्म?
अहिले त मेरो डिपार्टमेन्टमा भन्नुपर्दा ठ्याक्कै अहिले 35 जना हुनुहुन्छ, सिनियर जुनियर सबै मिलाएर 35 जना छन्। हामी सबै टिम एउटा मिलेर ह्यान्डलिङ भइरहेछ।
तपाईँ त आफैमा गायक जस्तो मान्छे, अहिले हामीलाई फोन गर्नुभयो, गीतहरू छ मेरो पनि भन्ने कुराहरू गर्नुभयो। उसो त धेरै दर्शकहरूले तपाईँको गीतहरू सुन्नु भएको छ, माया पनि गरिदिनु भएको छ होइन? कसरी चाहिँ तपाईँलाई हामीसँग भेट्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँलाई, कसरी सोच्नुभयो, हामीसँग आइपुग्नुभयो?
हजुरहरूको पेजमा पहिल्यैदेखि हेर्थेँ, बट मेरो पुरानो एउटा म काम गर्ने होटल नन्दनवन, उहाँ चाहिँ मेरो एउटा दिलबहादुर अधिकारी भन्ने मेरो एउटा चिनेको सर हुनुहुन्छ। उहाँको आइडीमा जाँदाखेरि ठ्याक्कै तपाईँहरूलाई मैले चिनिसकेँ। त्यसपछि म एकदम खुसीले तपाईँलाई कन्ट्याक्टमा लिएर म चाहिँ अहिले यो गरेको भिडियो।
अहिले इन्टरभ्यूमा छौँ हामी, कुराकानी गरिरहेको छौँ।
यस हजुर।
तलदेखि माथिसम्म हेर्दाखेरि ट्याक्कै हिरो जस्तो देखिनु हुँदो रहेछ मान्छे होइन?
हिरो त होइन, अब यो उमेरले गर्दा पनि भनौँ, अब 20-22 वर्षको उमेर नै यस्तै हो भन्नुपर्छ।
जोस जागेरवाला हुन्छ होइन? यो बालीमा बोइसले झपक्क झाँके पनि हुन्छ।
हजुर हजुर।
तर नि कति पछि लागेका छन् राजकोट आइसकेपछि?
तरुनी अहिले त्यो म सोचेको छैन सर, किनभने काममा फोकस प्लस अब एउटा गीत सङ्गीतमा केही गर्छु भनेर लागेको मान्छेले अलिकति दुःख पाउँदा म केही सोच्न सकेको छैन भन्नुपर्छ।
गीत सङ्गीतमा काममा फोकस हुनुहुन्छ। ओके हुन्छ। घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो घर परिवारमा आमा बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बच्चा बच्चीहरू छन्, दाईहरूको सबै फ्यामिली छन्।
ए दाइहरूको बच्चा बच्ची, म त आफ्नै भन्न लाग्नुहुन्छ। बिहे गर्नु भएको छैन त्यसो?
नै छैन, अहिले बिहे गरेको छैन, छैन।
बिहे गर्नु भएको छैन। ओके हुन्छ। अब यतापट्टि आउँदै गर्दाखेरि कति वर्ष अगाडि भारत छिर्नु भएको थियो? कामकै सिलसिलामा आउनुभएको होला, कति वर्ष अगाडि आउनुभयो?
मिनिमम कन्टिन्यू आउने जाने गर्दा म अहिले 7 वर्ष भयो।
सात। के भएर चाहिँ भारत छिर्नु भएको थियो, इन्डिया आउनु भएको थियो, विदेशै भनौँ एक हिसाबले आफ्नो देश छोडेर हिँड्नु भएको थियो?
अब केही एउटा घर परिवारलाई केही एउटा खुसी होइन, एउटा घर परिवारको समस्या हेर्दाखेरि पनि आइयो र अर्को कुरा पढेर पनि केही विकल्प नभए जस्तो, नहुने जस्तो लागेर चाहिँ म आएको यतातिर। पढेर केही विकल्प छैन जस्तो लाग्यो। आफ्नो साथीभाइहरू अब पढेर अलिकति साथ सपोर्ट एउटा गर्ने मान्छेहरू पनि कमै भयो, त्यो भएर म चाहिँ आएको भन्नुपर्छ।
ओके, सुरुवाती दिनहरू जस्तो आफ्नो देश छोडेर अर्काको देशमा आउँदै गर्दाखेरि सुरुवाती चरणमा कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो?
ठ्याक्कै यो भन्नुपर्दा कतिपय मान्छेहरूले दुःख त पाउँछन्, म चाहिँ त्यति दुःख पाएन। मेरो दाइ हुनुहुन्थ्यो अगाडि सिनियर पोस्टमा, दाईहरूसँग लाग्दै गर्दा मैले त्यति दुःख पाएन। तर पनि अब अर्काको ठाउँमा अर्काको भरमा हिँड्नुपर्ने, अर्काको भनाइमा हिँड्नुपर्ने अलिकति गाह्रो त हुन्छ नि सर।
ए सम्झिँदाखेरि तपाईँलाई असाध्यै गाह्रो भएको कुनै क्षण, कुनै दिन, कुनै पल त्यस्तो थियो?
थियो सर।
के थियो भनिदिनु न, के भएको थियो त्यो दिन चाहिँ?
त्यति बेला सर एकदम होटल पनि चलेको होइन, त्यति धेरै राम्रो सेल हुँदाहुँदै पनि लास्टमा खाना चाहिँ नभएको के, खाना खान जाँदाखेरि खाना चाहिँ थिएन। त्यो भएर चाहिँ म एकदम त्यति बेला म अब नयाँ नयाँ पनि भएँ होटल इन्डस्ट्रीमा, भर्खरै घरबाट आएको थिएँ। त्यति बेला चाहिँ एकदमै मलाई दुःख लागेको। फेस्टिभलको समय थियो त्यति बेला, नेपालतिर पनि फेस्टिभल चलिरहेको थियो, त्यो फेस्टिभलको समय पनि खाना खान पाइएन। त्यति बेला चाहिँ म एकदमै दुःखी भएको थिएँ।
भनेपछि मान्छेको जीवनमा त्यो कुराहरू आउँछन्, त्यति बेला चाहिँ ओहो भन्ने खालको फिल भएको थियो होला।
बात सर
त्यो कुराले फेरि जिन्दगीमा केही कुराहरू सिकायो पनि होला।
सिकायो, अब यस्तै रहेछ, बिस्तारै अगाडि बढ्दै गएपछि राम्रो हुन्छ भन्ने कुरा हो।
भयो। ओके, अब यसरी मेहनत गर्ने मान्छे परदेशमा हुनुहुन्छ, दुःख गरेर पैसा कमाउनुहुन्छ, अनि गीत सङ्गीतमा फेरि कसरी पुग्नुभयो, कसरी काठमाडौँसम्म पुगेर रेकर्ड गर्ने, गीतहरू एल्बमहरू गर्ने कसरी सोच आयो, कसरी गर्नुभयो?
अब यसको विषयमा भन्नुपर्दा सर यस्तो छ, म काठमाडौँ त गएन, मैले यही राजकोटदेखि एउटा मान्छेले एउटा मान्छेको एउटा जुन एउटा लक्ष्य हुन्छ त्यो पुरा गर्नलाई मान्छेले जुनसुकै परिस्थितिलाई पनि पार गर्न सक्ने रहेछ।
ए
मेरो कतिपय साथीहरूले, मेरो आफ्नै दाईहरूले, भाइहरूले, आफ्नो परिवारले सपोर्ट गर्नुभयो। केही महिना मैले घरतिर पैसा पनि पठाएन, त्यही पैसालाई जम्मा गरेर चाहिँ मैले 3वटा गीत गरेको हो सर।
मतलब यहीँ राजकोटबाटै रेकर्ड गर्नुभयो, अनि त्यसको भिडियोहरू कहाँ बनाउनु भयो हजुरहरूले?
त्यसको भिडियो दिल्लीमा बनेको थियो एउटा गीतको, जुन चरीले फुल पारे भन्ने गीतको चाहिँ दिल्लीमा भएको हो। बाँकी एउटा सालको पातैले भन्ने त्यो नेपालमै भएको हो। एउटा अर्को तिजको गरेको थियौँ हामीले, एउटा ग्रुपमा गरेको थियौँ, त्यो पनि नेपालमै भएको हो भन्नुपर्छ।
कति खर्च गर्नुभयो अहिलेसम्म गीत सङ्गीतमा लागेर?
खर्च यस्तो हुन्छ, अब कतिपय कामहरू हामीले नयाँ नयाँ गर्दाखेरि नथाहा पाएको हुन सक्छौँ। मैले जुन पहिलो एल्बम गर्दाखेरि मिनिमम नेपाली 50,000 रुपियाँ मैले खर्च गरेको हो। अडियोको लागि मैले चाहिँ गरेको, भिडियोको लागि चाहिँ मेरो फ्रेन्डहरूले गर्नुभएको थियो, उहाँहरूले कति खर्च गर्नुभयो त्यो उहाँलाई थाहा होला।
भनेपछि त्यसै गरेर पैसा कमाउँदै फेरि लगाउँदै गरियो।
लगाउँदै अब 1-2 महिना स्टक राख्थेँ म कामहरू। जस्तै अब कुनै कुनै कामहरू सुरुवात गर्नु पऱ्यो भने पहिला हामीले एरेन्जहरू गर्थ्यौँ, फेरि 15-20 दिन रोकेर फेरि त्यो भोकल राख्थ्यौँ। त्यसरी गर्दै गर्दै बिस्तारै 6 महिनामा 3-4 महिनामा एउटा मैले अडियो कम्प्लिट गर्थेँ।
ओके, अब गीत सङ्गीतमा लाग्नु भएको मान्छे, आफैमा गीतहरू रेकर्ड गरिसक्नु भएको मान्छे, तपाईँलाई गीत सङ्गीत के रहेछ भनेर सोद्धाखेरि सायद यो प्रश्न नै खल्लो लाग्न सक्छ होइन?
हजुर,
तर पनि एक किसिमले हेर्दाखेरि धेरैजनालाई गायक गायिका बनेको, खर्च गरेको, तर त्यही अनुसारको रिटर्न नपाएको पनि देखिरहेको हुन्छौँ। तपाईँको केसमा के छ?
ठ्याक्कै भन्न मिल्दैन होला, सरी। यसमा के हुन्छ भनेपछि हामी नयाँ जुन अब हामी नयाँहरू जुन हामीले गर्न खोज्छौँ उनीहरूलाई चाहिँ कतिपय कुराहरू थाहा हुँदैन। मैले त्यो लगानी गरेँ, त्यो लगानी गरे बापत मैले केही पनि पाएन। जुन 50,000 रुपियाँ मैले लगानी गरेको थिएँ, हामीले मिलेर काम गऱ्यौँ, अडियो चाहिँ मैले पुरै लगानी गरेको, राम्रै भ्युज गएको थियो। अहिले पनि युट्युबमा हेर्दाखेरि 6 लाख क्रस छ भ्युज, फेसबुकमा 1 मिलियन भ्युज छ।
ओके ओके
मैले चाहिँ उहाँहरूलाई सोधपुछ पनि गरेको छैन र उहाँहरूले पनि केही भन्नुभएको छैन।
ओके, यो पैसाको विषयमा चाहिँ त्यो रह्यो। तर पब्लिकले चिन्ने विषयमा, चिन्ने सवालमा, गायक दुर्गेश बिश्वकर्मा भनेर चिन्ने सवालमा त्योबाट कति फाइदा भयो, कति पब्लिकले चिन्नुभयो, त्योबाट कतिको आफूलाई सन्तुष्टि मिल्यो, के रह्यो त्यो चाहिँ?
एकदम खुसी लाग्छ। कतिपय साथीहरूले, होटल इन्डस्ट्रीको साथीहरूले भन्नुहुन्छ तपाईँले त्यति राम्रो गीत गाउनुहुन्छ तर पनि यस्तो काम गर्नुहुन्छ, नगर्नुहोस् भन्नुहुन्छ। कहिले कसो हाम्रो यो राजकोटमै कार्यक्रम भएको बेला मलाई सम्झिनुहुन्छ, ए त्यो दुर्गेश बिश्वकर्मा भन्ने एउटा बाबु छ त्यसले पनि गाउँछ भनेर सम्झिनुहुन्छ। खुसी लाग्छ। यो इन्डस्ट्रीमा म केही गर्न पाएको भए एकदम केही मेरो पनि केही लक्ष्य सपना पुरा हुन्थ्यो कि भन्ने लाग्छ। तर यसमा अलिकति पैसाको लगानीले गर्दा म केही कामहरू अहिले बिस्तारै छोड्दैछु, त्यो भएर
ओके, भनेपछि सबै कुरा चाहिँ पैसाकै कारणले भनौँ भन्न एक हिसाबले भन्दाखेरि तपाईँकोमा त्यो रह्यो।
रहेर
के छ तपाईँको सपना, तपाईँको मन एकातिर, तपाईँको मस्तिष्क एकातिर, तर तपाईँको काम अर्कोतिर, तपाईँको शरीर अर्कोतिर भइरहेको फिल गर्नुहुन्छ गर्नुहुन्न कहिलेकाहीँ?
यस्तो लाग्छ। अहिले म अविवाहित छु होइन, मेरो फ्यामिली कन्डिसन पनि अहिले एकदम ठिक छ, त्यो भएर त्यति धेरै सोच्दैन म। गरौँला एक दिन, एक दिन त गरौँला भन्दै दिनहरू गइरहेछ भन्नुपर्छ अहिले।
मतलब सङ्गीत कर्ममा जुन हिसाबले लाग्नुपर्ने त्यो हिसाबले लाग्न पाएको छैन भन्ने खालको फिल छ या होइन गरौँला छ टाइम भन्ने छ तपाईँको?
नै पाएको छैन सर, मैले पाएको छैन।
केले रोक्या छ तपाईँलाई त्यो कुरा गर्नलाई?
अब अलिकति मेरो केही आफ्नै बाध्यता पनि छ होइन। अब आमा बुवा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले कहिले कसो पनि घरतिर पनि त्यति वास्ता गर्नुहुन्न, त्यो कुराले गर्दा चाहिँ म अलि पाएको छैन त्यो गीत सङ्गीततिर एकतर्फी लाग्न चाहिँ पाएको छैन मैले।
भविष्यमा के सोच्नु भएको छ? होइन म त पछि त गएर खत्रै गर्ने हो, होइन म त गर्ने हो भन्ने छ कि होइन यस्तै हो कमाम फेरि रेकर्ड गरौँ त्यसरी नै गरौँ, दर्शकले माया गरिदिनु भन्ने ठिकै छ भन्ने छ, के छ तपाईँको
नै सर, गर्ने हो भविष्यमा एकचोटि गीत सङ्गीतमा केही नभए पनि एउटा आफूले सोचे जति त गर्ने हो मैले।
भन्ने?
जुन मेरो गीत चरीले फुल पार्यो हरि पाण्डे युट्युब च्यानलमा छ, लय शब्द हाम्रो केशव नेपाली एउटा दाइले गर्नुभएको छ, त्यो गीत सुनाउन चाहन्छु म दर्शक श्रोताहरूलाई।
ओके ल,
चरी बस्ने गुडमा हजुर माछी बस्ने लेउमा, चरी बस्ने गुडमा हजुर माछी बस्ने लेउमा, मलाई पनि बस्न देऊ न सानो तिम्रै छेउमा, सानो तिम्रै छेउमा। चरीले फुल पार्यो गुड सजायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो। चरीले फुल पार्यो गुड सजायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो, पहिले दिल चोर्ने माया अहिले कता हरायो।
अलराइट, यस्तो राम्रो गीत गाउनु भएको रहेछ तपाईँले। यो गीत हामीले पनि सुनेका थियौँ, यो गीत असाध्यै राम्रो बनाएको छ।
ओके,
तर पनि तपाईँ किन हराउनु भयो भन्ने पनि गुनासो होला नि।
यसको विषय मैले अघि नै जोडिसकेँ। मेरो केही बाध्यताले गर्दा अथवा मेरो यो पैसाको प्रब्लमले गर्दा मैले चाहिँ बन्द गरेको हो। यसमा सुनिता बुढा दिदीको स्वर छ अनि मेरो छ। त्यति बेला सुनिता दिदीले पनि राम्रै गाइदिनु भएको थियो। म चाहिँ मेरो फर्स्ट एल्बम भएकोले म त्यति खुलेर गाउन सकेको छैन। अहिले पनि अलिकति मेरो प्रब्लम छ हेल्थमा, त्यो भएर क्लियर भएको छैन।
ओके अलराइट, हुन्छ। सबैजनाले चरीले गुण लायो कि चरीले फुल पार्यो?
फुल पारे गुड सजायो,
ओके ओके, चरीले फुल पार्यो गुण सजायो।
गुड सजायो।
यो गीत चाहिँ युट्युबमा गएर फेसबुकमा खोजेर हेरिदिनु होला, माया गरिदिनु होला। अब सँगै अरू पनि गीतहरू सुनौँ फटाफटी दुई चारवटा।
एउटा म एकदम खेम सेन्चुरीको एकदमै ठुलो फ्यान हो। उहाँ जति गाउन त सक्दैन, उहाँको गीतहरू म केही ट्राई गर्छु। कस्तो लाग्छ तपाईँले सबैले भनिदिनु होला। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवाए, भइगयो अब कोही पनि चाहिँदैन। एकदमै मनपर्छ यो गीत।
अलराइट।